हेलो एभ्रिवान, नमस्ते। सेवाहरू फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो मिनी भ्लगमा। आज चाहिँ हाम्रो कन्सर्ट हुने पारुहाङ सुम्निमाको विशेष कार्यक्रम थियो, दोस्रो च्याप्टर भनौँ न। अनि यो चाहिँ आज चाहिँ पानी परेर, दिउँसो पानी परेर चाहिँ बेहाल बेहाल गरेर चाहिँ आज क्यान्सल भएको छ। अनि म चाहिँ ठ्याक्कै रेडी भएर निस्किँदै गरेको, प्रोग्राम क्यान्सल भयो भनेर इन्फर्म पाएपछि चाहिँ फेरि म चाहिँ अब जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भन्दै गरेको थिएँ। अनि ठिक्क कस्तो के रहेछ, माहौल कस्तो छ होइन। अब एकचोटि चाहिँ त्यहाँ कसरी सजावटहरू कसरी गरिएको थिएछ, आजको लागि तयारी कस्तो रहेको थिएछ, त्यही मात्र हेर्नलाई देखाउनलाई चाहिँ म जान लागेको छु। तपाईँहरूले त्यहाँनिर कस्तो के छ म मजाले तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला है त। यस्तो कन्सर्टको माहौल त यस्तो पो रहेछ। सुनसान सुनसान, लाइन पनि छैन, लाइट पनि।
एउटा चिया पनि
आमा आमा चिया खाने कफी चाहिँ खान्छु अलिकति, निद्रा लाग्यो क्या अलिक थोरै।
मलाई यो अनेस्टली भन्दाखेरि चाहिँ म चाहिँ एकदम खुसी छु, म एकदम टायर्ड थिएँ। म नसुतिकन आइरहेको थिएँ पर्फर्म गर्नको लागि, तर यो पोस्टपोन भएर मलाई चाहिँ अलिकति ठिकै भयो, किनभने म सुतेको छैन, सिधै पर्फर्म गर्नु परेको थियो। र अब हाम्रो सो चाहिँ अब तिहारपछि भन्ने यहाँ कुरा भइरहेको छ, सो तिहारपछि नै हुन्छ। सो सबैजना आइदिनु होला, यसरी नै माया गर्नु होला। फेरि पनि यस हामीले एकदम अब गुड एनर्जी पास अन गर्ने भन्छु नि मैले म्युजिकबाट। त्यही भन्न चाहन्छु।
अबको कार्यक्रमलाई
हजुर हजुर।
त्यो चाहिँ अब भोलि पर्सिसम्म अर्गनाइजर्सहरूले अब त्यो आउँछ कहिले हुन्छ भनेर चाहिँ त्यहाँदेखि डिसाइड गरेको थियो। सबैको टाइम मिलेर एउटा डेट फिक्स गरेर चाहिँ त्यहाँदेखि प्रोग्राम सुरु भयो। हजुर
यो कार्यक्रमको लागि कतिको
हजुर, एक्साइटेड, एकदम एक्साइटेड थियो अब, किनभने फर्स्ट यो फर्स्ट संस्करण पनि एकदम बृहत् भएको थियो। अनि त्यही भएर यो सेकेन्डदेखि चाहिँ झन् अब हामीले एकदम भएर धेरै एक्साइटेड। हाम्रो घरको काका काकी बडा बडीहरू सबजना रेडी अब भनेर अरू गर्नुको लागि रेडी हुनुहुन्थ्यो। कतिले कल पनि गरिरहनु भएको थियो। अब तिहारपछि सबैजना भेटिन्छ, भेटी रमाइलो हुन्छ।
धीरज धीरज मगर।
यो कार्यक्रम चाहिँ अरू कार्यक्रम कतिको कार्यक्रममा फरक के
फरक भन्दा पनि यो चाहिँ अब आफ्नो ठाउँको लागि गरिएको थियो। त्यही हो मेन कुरा चाहिँ। सबै ठाउँ घुमिरहेको हुन्छ, आफ्नो ठाउँको लागि एउटा म्युजिक अब केही गरिन्छ भनेर त एकदम राम्रो कुरा हो नि त। त्यही भएर आफ्नो ठाउँकै लागि भनेर गर्नैपर्छ भनेर दिदीबाट पनि म चाहिँ अलिक पछि आउने कुरा थियो, तर यहाँ भ्याउनै पर्छ भनेर आएको थिएँ। सो पोस्टपोन भयो तर ठिकै छ, म पनि अब चाँडै गर्छु भने। धन्यवाद।
सबैजना देखिन्छ होला। यो यस्तो जुम आउट गर्नुपर्छ, जुम आउट गर्नु, जुम आउट गर्नु।
यसैको लागि त्यसको बारेमा
पानी चाहिँ खाऊ न। ए भाइ, ए भाइ हो, पानी ल्याऊ यहाँ, एक दुई बोतल पानी ल्याऊ।
मेयर साहबको क्याम्पेनको त्यसैको लागि सपोर्ट गर्ने भनेर भेट्ने भनेर आज क्यान्सल भएको।
त्यही त हामीलाई एकदमै दुःख लागेको छ। अब जसरी हामी भनौँ पूर्वदेखि एकदमै माया पाएको थियौँ कि हामी कुसमा मुभी फर्स्ट डेदेखि नै एकदमै हाउसफुल गइरहेको थियो। अघि पनि धरानकै सोहरू हेर्दाखेरि पनि आज पनि सेकेन्ड विकमा आउँदाखेरि पनि एकदमै हाउसफुल सो, अघि पनि भर्खरै दुईवटा सो नै हाउसफुल भएको त्यहाँको दर्शकहरूलाई हाम्रो फ्यान्सहरूलाई भेटेर आयौँ र उहाँहरूको माया देख्दाखेरि नै हामीलाई पूर्व आउनु मन लागेको हो। र आजको यो कार्यक्रम नहुँदाखेरि त अफकोर्स हामीलाई एकदम दुःख लागेको छ, किनकि हाम्रै फ्यान्सहरूले पनि कतिजनाले भनौँ यही प्रोग्राममा हामी आउँछौँ भनेर नै उहाँहरूले एकदमै एक्साइटमेन्ट देखाउनु भएको थियो सोसियल मिडियामा। सो आज त्यो कार्यक्रम नहुँदाखेरि चाहिँ एकदमै दुःख लागेको छ। तर भोलि पनि हामी फेरि फ्रेन्ड सिनेमामा हाम्रो दर्शकहरूलाई भेट्न जाँदैछौँ भोलि 10 बजेको सोमा। So hopefully see you guys.
पहिला सबैजनालाई नमस्कार। अनि सरलाई भेटेर एकदमै खुसी लाग्यो। हजुरको बारेमा धेरै सुन्दै पनि आएको हो र हजुरको यो प्रोजेक्टको अभियान एकदमै राम्रो पनि लाग्यो र सबैजनालाई हामी पनि यही इभेन्टको लागि आएको थियौँ, एकदमै एक्साइटेड पनि थियौँ होइन, सबैजनासँग भेट्नुको लागि, तर यसपालि हुन पाएन। नेक्स्ट टाइम चाहिँ हामी सकेसम्म हामी आउने प्रयास छौँ होइन, हामी छौँ र
अब कार्यक्रमबाट
यो हाम्रो अर्को दुई दिनमै हुन्छ हामी नेपालको। यो काम चाहिँ फत्ते गर्नैपर्छ, हामी यसको लागि अगाडि बढिसकेको। अब छैन। त्यही यसपालि अलिकति अघि मैले भने पानीको कमी छ, केही सामानहरू अलिकति लामो जग्गामा ल्याएर तर रिस्क नलिउँ भनेर चाहिँ आजको।
अहिले चाहिँ हाम्रो सबैजनासँग प्रोग्राम भइसकेको छ। भेटघाट प्रोग्राम पनि भइसक्यो, फोटो खिच्ने प्रोग्राम पनि भइसक्यो। अब हामी चाहिँ अब चाहिँ घरतर्फ हामी जान्छौँ। सबैजनाको फोटो खिच्ने प्रोग्राम मात्र हुँदैछ क्या सबै पनि। ओइ, केमा जाने हो? ल, फाइनली हाम्रो चाहिँ बिदाई प्रोग्राम पनि भइसकेको छ। सबैजना यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, सबैजना जाँदै हुनुहुन्छ उहाँहरूको आफ्नो आफ्नो घरमा होइन, होटेलतिर होइन। हामी पनि ट्याक्कै निस्किसक्यौँ। अब सबिन दाइहरू पनि पुगिसक्नुभयो, उहाँको ग्याङहरू चाहिँ। हामी पनि जान लाग्यो हो अब यहाँ होटेलबाट।